हामी जनतै हुँदैन त सीके राउत त एक्लै जितिहाल्छ, जनतै नै जिताएको हो सीके राउतलाई। अझ एकपल्ट तपाईँहरू पैदल यात्रा आउनु अनि मात्रै काम सफल हुन्छ भनेको थियो।
तपाईँहरूले राष्ट्रपति बाहेक अरूको फोटो राख्नु भएको छ, राष्ट्रपतिको चाहिँ किन राख्नु भएन?
अब हामी यहाँ छ, अब नेताहरू बेपत्ता छौ त नि, लापता लापता नेता भयो बेपत्ता।
दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा छौँ। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्नु भएको छ विभिन्न हाम्रा शक्तिशाली नेताहरूको फोटो र अनि त्यहाँ तल लेख्नु भएको छ नि, सरकार हामीलाई पानी देऊ, वनलाई मास्न पाइँदैन भनेर बाल्टिनको बाहिर लेखेर अनि माथि चाहिँ नेताहरूको फोटो राख्नु भएको छ। उहाँहरू चाहिँ मधेसबाट 25 दिनको पैदल यात्रा गर्दै मधेसदेखि राजधानीसम्म पुग्नु भएको। हजुरको शुभ नाम?
मेरो नाम राधा चौधरी हो, हाम्रो घर भयो रघुनाथपुर धनुषा जिल्ला।
यहाँ तपाईँ अहिले काठमाडौँको माइतीघर मण्डलामा हुनुहुन्छ र तपाईँहरूले यहाँ बाल्टिन राख्नु भएको छ। बाल्टिनको अगाडि सरकार पानी दे भनेर लेख्नु भएको छ र धेरै नेताहरूका फोटो राख्नु भएको छ। त्यो किन र के कारणले तपाईँ त्यो ठाउँदेखि यो ठाउँसम्म आएर अनि नेताहरूका फोटो राखेर यसरी धरना बसिराख्नु भएको छ?
हजुर, चुरिया कटानी भइरहेछ, जङ्गल विनाश भइरहेछ, हाम्रो खोला नाला सबै विनाश भइरहेछ, सुकिरहेछ हाम्रो खोला नालाहरू सबै। नालाहरू पहिला त कति पानी आउँथ्यो, हामी छैटहरूको व्रतहरू गर्थ्यो, अहिले हुँदैन हाम्रो खोलाहरू नालाहरूमा पानी। कलहरूमा पनि सुकिरहेछ हाम्रो लाइन। यसरी नै जसरी हाम्रो बाल्टिङ छ यहाँनिर त्यसरी नै पालो पालो बस्नु, पानीमा बस्नुपर्छ।
पानीमा लाइन बस्नुपर्ने अवस्था आयो।
हजुर, अनि कहिले पानी हुन्छ कहिले हुँदैन, हामीहरूको कस्तो धेरै समस्या छ हामीहरूको। अनि त्यही भएर हामीहरू यो चुरिया बचाउको अभियानहरू हामी निकालेको छु। हजुर, सबैजनाको सम्पूर्ण हामी एक्लैको लागि त छैन नि यो, हामी पुरै जनताको देशभरिको लागि हो। पहिला जसरी कल हुन्थ्यो 4 फिटमा 1.5 फिटमा हुन्थ्यो, अहिले 4 फिटमा 6 फिटमा कल गराएर छ, त्यसमा पनि पानी आएर छैन। 8 फिटसम्म कल गराएर छ। अनि अहिलेसम्म त्यो हाम्रो धेरै गाह्रो छ, कलहरू पनि सुकिरहेछ, धेरै समस्या छ हामीहरूको। त्यही भएर हामीहरू चुरियो वन जङ्गल बचाउ भनेर अभियानमा छु। भूमिहीनको पनि यसैमा हो। गिट्टी बलुवा सबै खनन गरेर बिक्रीबट्टा गरिरहेछ यो कलेसरवालाहरूले।
तपाईँ कहिलेदेखि आन्दोलनमा बसिराख्नु भएको छ?
हाम्रो भन्नु न 25 दिन आउन लाग्यो पैदल यात्रा, धरना बसेको आज कति दिन, 19 दिन भयो आज।
तपाईँहरू त्यहाँबाट हिँडेरै आउनुभएको?
हजुर, हिँडेरै हामीहरू आएको, भारदहदेखि पैदल यात्रा हामीहरू आएको यहाँबाट हिँडेर।
कतिजना हुनुहुन्छ तपाईँहरू यसरी 25 दिनसम्म हिँडेर राजधानीमा पुगेर माइतीघर मण्डलामा चुरे संरक्षण बचाउ आन्दोलनमा तपाईँहरू बसिराख्नु भएको छ?
हजुर, हाम्रो यसरी पैदल यात्रामा भनेपछि कहिले 30 जना कहिले 40 जना जिउ सन्चो नभएर उहाँहरू घर दबाई गर्नलाई पठाएको छु घरमा। अनि उनीहरू अब फेरि तिनीहरू सबै जिउ हात यिनीहरूलाई पनि खुट्टाहरू दुखेको, हामीहरू पनि यो सबै दुखिरहेछ। अनि हामीहरू यहाँ धरना जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीहरू जाँदैनौँ यहाँबाट।
तपाईँहरू सबैको घर एउटै ठाउँ हो?
होइन, कसैको लाहान छ, कसैको हेटौँडा छ, कसैको के भन्छ धनुष, सबै धनुषाहरूको छ, अरू धनुषै जिल्ला पर्छ हामीहरू, महोत्तरीको छ, चारैतिरको मान्छेहरू छ हामी, सर्लाहीको पनि छ, यहाँ चारैतिरको मान्छेहरू छ। बालबच्चा सबैलाई त्यागेर आएको।
घर परिवारले के भन्नुहुन्छ?
घर परिवारले त गाली गर्दै हुनुहुन्छ, अब समस्याले त आएको छु, हामीले लागि त राम्रो त सबैको लागि राम्रो गरेर हामी आएको हो। हामीले नै आफैलाई राम्रो होस् भनेर होइन, हामी सबैलाई राम्रो होस् भनेर यो चुरियो बच्यो भने सबैलाई पानी चाहियो। कसैले नेताहरू त टङ्कर टङ्करमा पानीहरू बाँड्छ, कसैले पानीलाई खानलाई व्यवस्था हुन्छ, हामीहरूलाई त त्यो एक जग दुई जगले त पानी पुग्दैन नि, पानी त जति बेला पनि चाहियो होइन, खान नपाए पनि त पानी चाहियो, सबभन्दा त पानी नै हो नि।
पानीका मुहानहरू सुकिरहेछन् अनि तपाईँहरूले 2 फिटबाट पानी निकाल्नुहुन्थ्यो पहिला, होइन? अहिले 10 फिटभन्दा पनि पानी आएको छैन। यो के कारणले होला जस्तो लाग्छ तपाईँ?
जसरी अब हाम्रो चुरिया जङ्गल छ नि, मुहानहरू सबै त्यो के कलेसरवालाहरूले रिजर्भ गर्नुभएको छ। कलेसरवालाहरूले मुहान बाँधेर पानी बलुवा गिटी निकालेर सबै बेच्दै गर्दै हुनुहुन्छ धारको माटोहरू, त्यही भएर नालाहरूमा पानी आउँदैन।
आज तपाईँ यहाँ काठमाडौँमा यो आन्दोलनमा बसेको कति दिन भयो?
आज 24-19 दिन भयो, भोलि 20 दिन हुन्छ।
अनि सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सरकारलाई के हाम्रो चुरियाको बच्चा हाम्रो मुहानहरू बचाउनु पर्यो। जसरी भूमिहीनकोहरू पनि हामीहरूका जस्तो लाल पूर्जाहरू छैन उनीहरूलाई दिनु पर्यो, जसको घरहरू छैन उसलाई दिलाउनु पर्यो। हामीहरू
तपाईँ चाहिँ विशेष गरेर सूर्य संरक्षणको लागि आन्दोलन बस्नुभएको कि भूमिहीनको लागि बस्नुभएको तपाईँ?
हामी चुरियल सङ्खलको लागि बस्नु पनि भएको छु। विशेष गरी म त दुइटैतिरबाट बसेको छु।
तपाईँको भूमि पनि छैन, भूमिहीन हो तपाईँ?
हजुर, हाम्रो केही छैन, न घर न घरारी केही छैन।
किन तपाईँ पुर्ख्यौली इन्डिया हो?
पुर्खौले होइन, हाम्रो नेपालै हो, जनकपुर हो, धनुषा हो।
अनि कसरी भूमि भएन त हजुर?
हामीहरूको धनुषै जिल्ला पर्छ, हामीहरूको केही छैन, हामीहरूको त्यही भएर हामी यहाँ आएको।
पुर्खौँदेखि केही सम्पत्ति नै थिएन,
केही पनि छैन, त्यही भएर।
सब ऐलानीमै बस्नु भएको छ।
हजुर, ऐलानी नै बसेको हामीहरूको रजिस्ट्रीहरू भएको छैन। हामीहरूको पनि त घर पनि उजालेर त्यो नालाहरू खनिदिएको छ, बाटो निकालिदिएको छ, अनि हामीहरूको धेरै समस्या छ, त्यसमा पनि उठाबास लगाएको छ।
घरमा कतिजना फ्यामिली हुनुहुन्छ तपाईँको?
हामी घरमा भनेको मेरो छोरा केटाकेटी छ, अनि सासू ससुरा छैन।
6वटा केटाकेटी।
हजुर,
अहिले बालबच्चालाई चाहिँ कसले हेरिरहेछ? खाना पकाएको, खानापिना
अब बहिनीहरूले हेरिरहेछ। अब जुन ठुलो केटाकेटी छ त्यसले भात पकाउँछ नि, बहिनीहरूलाई खुवाउँछ, भाइ बहिनीहरूलाई खुवाएर छ। न सासू छ न ससुरा छ, म एक्लै बुढा र म छु।
अनि यो जुन सरकारी जग्गा छ नि, तपाईँले भूमिहीनको लागि पनि बस्नु भएको छ, त्यो भूमि आयोग छ। भूमि आयोगले चाहिँ भूमिहीनको लागि बस्ती विस्तार उपयुक्त ठाउँको मूल्याङ्कन गरेर छनौट गरेर त्यहाँ बस्ती विस्तार गर्छ। लाल पूर्जा त अहिले दिने गरेका छैन नि त। यो अधिकांश धेरै ठाउँमा चाहिँ यस्ता भूमिहीनहरू छन्। अनि अहिले अब तपाईँले यो माग गर्दै गर्दा त अनि
बढी माग भए पनि हामीलाई पानीको सुरक्षा भए पनि भयो।
तपाईँलाई भूमिभन्दा पनि पानीको चाहियो होइन?
हजुर, पानीको चाहियो हामीहरूलाई, बढी भन्दा पनि हामीहरूको पानीको व्यवस्था चाहियो।
त्यही त, किनभने यो त सरकारी जग्गा त मासिँदैछ नि त। जुन अब भूमि त्यो धेरै ठाउँमा छ, पहाड तराई हिमाल सबै ठाउँका त्यो
पहिला त पहाडमा पस्दाखेरि, जङ्गलमा पस्दाखेरि डर लाग्दो जस्तै हुन्थ्यो होइन। अहिले जङ्गलमा बिच जङ्गलमा खोरिया फरान गरेर घर घर छल्किरहेछ। अहिले त्यो जङ्गलमा पनि अहिले जस्तो पहिला जङ्गल थियो, पहिला अहिले जङ्गलको जङ्गल छैन। आगो लगाएर मासेकै त्यतिकै छ, त्यो दबाई बिरुवाहरू पनि त्यतिकै जलेको छ। अनि के भन्छ, हाम्रो जसरी पानीहरू पहिला आउँथ्यो त्यो सुविधा पहिला हुन्थ्यो, त्यसरी अहिले छैन। लुगा धुनलाई पनि गाह्रो छ।
तपाईँहरूले राष्ट्रपति बाहेक अरूको फोटो राख्नु भएको छ, राष्ट्रपतिको चाहिँ किन राख्नु भएन?
अब हामी यहाँ छ, अब नेताहरू बेपत्ता छौँ त नि, लापता लापता नेता भयो बेपत्ता। अब हामीहरू यहाँ बसेको छु, नेता कहाँ छ? हामी यहाँ छु, ऊ चाहिँ कहाँ छ? उनीहरूकै व्यवस्थामा हामीहरू पनि बाटो हेर्दैछु। हामीहरूको निर्णय गरेछ, अहिलेसम्म बुझ्न आउनु भएको छैन, हामीहरूको प्रतिक्रिया पनि बुझिदिनु भएको छैन, हामीहरूको समस्या पनि हेरिदिनु भएको छैन उहाँहरूले।
अनि मधेस केन्द्रित पार्टी जसपा छ, उपेन्द्र यादवले त आएर यहाँ बुझ्नुपर्ने हो नि त। सीके राउत हुनुहुन्छ, आउनुभयो। सीके राउतलाई त धेरै मान्छेहरूले मन पराउँछन्, आन्दोलन पनि गरे हो, थुप्रो जेल नेल पनि उ गर्नुभयो, अनि धेरैले आश भरोसा पनि गरेका थिए, आउनु भएको छैन।
खै आउँछु भन्दै थियो, आशाहरू दिलाएको थियो, अहिले पनि त आशा दिलाएकै छ। उहाँहरूले पनि एकपल्ट हामीहरू आएको थियो पैदल यात्रा 11 दिनमा यहाँ काठमाडौँमा, वीरगन्जदेखि यहाँबाट काठमाडौँमा हामी पुगेको थियो, त्यो सिर्सिया नदीको विशेषमा। त वार्तामा जाने बेलामा उहाँले के भन्नुभयो भनेपछि अझ एकपल्ट तपाईँहरू पैदल यात्रा आउनु अनि मात्रै काम सफल हुन्छ भनेको थियो। तर अहिलेसम्म उहाँहरूले आफ्नो नाम आफ्नो बोलेको पनि बचत अहिलेसम्म पुरा गर्नुभएको छैन उहाँहरूले।
के भन्न चाहनुहुन्छ सीके राउतलाई?
अब हामी के, हामीलाई सहयोग गरिदियो भने हामी केही भन्न चाहँदैन, हामीहरूको त्यतिकै हो। हामीहरूको सहयोग गरिदियो भने वार्ता गराइदिनु, हामीहरूलाई यहाँबाट मुक्ति गराइदिनु, हामीहरूको माग पुरा गरिदिनु, हामीहरू केही चाहँदैन, त्यतिकै चाहिन्छ।
यदि तपाईँहरूलाई सहयोग गर्नु भएन भने अर्कोचोटि जिताउनुहुन्छ, के गर्नुहुन्छ सीके राउत?
अब हामीहरूलाई अहिले जिताउने त हामी जनतै हुँदैन त सीके राउत त एक्लै जितिहाल्छ, जनतै नै जिताएको हो सीके राउतलाई। जब जनतै हुँदैन त त्यो एक्लै नेता बनिहाल्छ, जनतैले गएर नेता बन्छ त्यसले। हामीहरू भोट दिँदैन त त्यो नेता कसरी बन्नुहुन्छ? हामीहरू दिएर न भोट नेता बन्ने हो उनीहरूले, त हामीहरूलाई पनि त उनले सहयोगी गर्नु पर्यो। अहिलेसम्म सहयोगी पनि गरेको छैन नि, आफ्नो बच्चा पनि पुरा गर्नुभएको छैन नि।
तपाईँहरूलाई सबैभन्दा को नेताको भर अनि विश्वास लाग्छ र कुन नेता चाहिँ यहाँ चाँडो आउँछ जस्तो लाग्छ? रवि लामिछानेको फोटो राख्नु भएको छ, अनि तपाईँले मधेसका धेरै नेताहरूको लाग्छ।
सबैको हामी सम्पूर्ण जति नेता यहाँ छ नि, सम्पूर्ण नेताहरूको हामी राखेको छु फोटो होइन। उनीहरू सबै आएर यहाँ हामीहरूको व्यवस्था गरिदियो, हामीहरूको छिटो जात्रा बनाइदियो, योजना बनाइदियो, हामीहरूको माग पुरा गरिदियो, हामी छिटै जान पाऊँ। केटाकेटी निजी पनि त बस्नु पर्यो नि। हामीहरूको यो वार्ता देशैको लागि गरिदियो भने नि हामी त्यतै धन्यवाद दिन चाहन्छौँ उहाँलाई।